एनए कति होला ल भनिदिनुहोस् त। A intersection B intersection C दिएको छ त? छैन। छैन भने त यो निकाल्नु नमिल्ला नि। भेन डायग्राम गरौँ त्यसो भए, यसको भेन डायग्राम बनाऊँ, एउटा एउटा क्वेसन गरौँ ल। हेर्नुहोस्, एन ओन्ली, यो ओन्ली अहिले पछि लेखौँला। भेन डायग्राम हेर्नुहोस्, ठिक छ। यो ए हो, यो बी हो, यो सी हो। Venn diagram N only A कति दिएको छ भन्दाखेरि हेरौँ, इन्टरसेक्सन बी 12 10 5 25, 12 10 5 25 यही दिएको छ है। एबी 12, बिसी 10, एसी 5, बिसी 5 हो, एसी 10। यो दिएको छ तपाईँहरूलाई। र एनए सोधेको छ, NA, A intersection B intersection C चाहिँ दिएको छैन है तपाईँहरूलाई। A intersection B intersection C अब दिए छैन भने यतिमा मात्रै तपाईँहरूले कति कति निकाल्नुहुन्छ ल भन्नुहोस् त। 25 प्लस 12 प्लस 10,
7,
20 30 40 45 47 हुन्छ तपाईँको।
47,
हेर्नुहोस्,
47,
A intersection B intersection C दिएको छैन।
58 होला सर त्यसो भए, किनभने 47 भन्दा त कम त हुँदैन होला नि।
हजुर,
47 भन्दा त बढी नै हुन्छ होला। 47 छैन भने अप्सनमा डी होला त्यसो भए।
47 अप्सनमा छैन भने 47 भन्दा बढी नै होला।
42 हुन्छ, 42 पुरो प्लस गर्नु न, 25 10 35 35।
यहाँ छुटेको हो, खासमा क्वेसनमा छुटेको हो, ठिक छ।
मिस्टेक हो।
1 बाई एक्स माइनस एक्सको होल स्क्वायर इक्वल टु 50 छ भने x square plus 1 by x को होल स्क्वायर माइनस 4 को भ्यालु कति होला भन्नुहोस् त। ए माइनस बी को फर्मुलामा खोल्नुहोस् त, A square plus B square M, यसको चाहिँ 50मा अझै माइनस 2 गरिदिनुहोस्, 50मा माइनस 2 गरिदिनुहोस् त कति हुन्छ हेर्नुहोस्। यो क्वेसन म गरिदिएँ तपाईँहरूलाई, कहाँ सकियो क्या हो छ त। 1 बाई एक्स माइनस एक्सको होल स्क्वायर दिएको छ 50 भनेर, ठिक छ। भन्नुको मतलब 1 by x square minus 2 1 by x into x plus x square equal to कति हुने रहेछ त 50 हुने रहेछ। भन्नुको मतलब 1 by x square minus 2 plus x square equal to 50 हुने रहेछ। हेर्नुहोस्, यसको भ्यालु 50 हुने रहेछ भने 1 by x square plus x square minus 2 minus 2, both side मैले माइनस 2 गरिदिएँ। हेर्नुहोस्, 1 by x square plus x square minus 4 equal to कति हुने रहेछ त 48 हुने रहेछ। हेर्नुहोस्, बुझ्नुभयो यो गरेको 48 हुने रहेछ।
ठिक छ, 48 हुने रहेछ। बुझ्नुभयो यहाँ? ल हेर्नुहोस्,
त्यो छ।
48 हुने रहेछ भने यहाँ अप्सनमा 48 पनि दिएको छैन, एउटालाई 48 बनाउनु, त्यही भएर उहाँले पठाउनु भएको।
सर, अलिक तल गर्नु त। अप्सनै रङ होला।
सबैको अप्सनहरू रङ छ जस्तो छ सर।
कहिलेकाहीँ क्वेसन एउटाको अप्सन अरूको पर्न सक्छ क्या। त्यस्तो चाहिँ मैले साइन्समा त धेरै भेटाएको थिएँ सिटिबिटीको सेट गराउँदाखेरि, क्वेसन एकातिर अप्सन अर्कातिर, त्यसमा थाहा पाइन्छ, म्याथमा थाहा पाइँदैन क्या। ल हेर्नुहोस्, अब अर्को हेर्नुहोस्, PA equal to 3/5 probability दिएको हो, 3/5। Probability of B 1/5. A and B are mutually exclusive events. What is the value of P intersection A intersection B complement भनेछ। एक्सक्लुजिभ छ भने के हुन्छ? A union, हजुर कमन हुँदैन भने पछाडि कम्प्लिमेन्ट के हुन्छ?
common हुँदैन। PA union B.
A intersection B चाहिँ तपाईँको के हुन्छ त? 0 हुन्छ
हो सर।
हैन। A intersection B probability A intersection B तपाईँको 0 हुन्छ, म्युचुअली एक्सक्लुजिभ इभेन्ट छन्। ठिक छ। अब ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट कसरी निकाल्नुहुन्छ? पी
4/5 हो सर।
हजुर, यसको नि PU minus P intersection B गर्दाखेरि यो चाहिँ 1 हुन्छ, 1 माइनस 0 1 आउनुपर्छ तपाईँको। ठिक छ।
ठिक छ सर।
टोटल प्रोभाबिलिटी 1 हो।
कि फाइभ हो सर?
5/5 भने नि भयो यसलाई, मतलब एमा नि
होइन त सर, पिए 3/5 हो र PB equals to 1/5, त्यो एउटा 1/5 कता हरायो फेरि?
हजुर हजुर हजुर
एउटा 1/5 बाँकी बस्छ नि त्यो त क्वेसनमा।
क्वेसन यो दुईटा जोड्दाखेरि 4/5 भयो होइन।
हजुर।
3/5 प्लस 1/5 जोड्दाखेरि 4/5 भयो। भनेपछि 1/5 एमा नि नपर्ने बीमा पनि नपर्ने हुनसक्छ त्यस्तो? त्यस्तो पनि त हुनसक्छ नि त। ए पनि नपर्ने बीमा पनि नपर्ने हुँदैन त्यस्तो?
यस सर, हुन्छ।
हुन्छ नि,
1/5 होला।
एमा पनि नपर्ने बीमा पनि नपर्ने प्रोभाबिलिटी। अब त्यस्तो भयो भने 1/5 भयो भने चाहिँ अब तपाईँको चाहिँ हेर्नुहोस् PA intersection be complement चाहिँ तपाईँको 1 नै हुन्छ, 1 माइनस 0 1 नै हुन्छ। ठिक छ, ठिक छ। यो रेड पेनले गरिदिउँ।
सर, एन्सर त ए हुँदैन र?
यो युनियन गराउनुहोस् क्या, त्यस पछाडि एन्सर ए लेखिदिनुहोस्।
सर, त्यही भनेको त्यही खोज्न भने होला, मिस्टेक भएको होला क्वेसनमा।
Okay sir.
PA is equal to 3/5, PB is equal to 3/5 भएपछि 1/5 भयो। ए हजुर, यो 1/5 थियो र तपाईँको A and B are mutually exclusive दिएको थियो, म्युचुअल्ली एक्सक्लुजिभ इभेन्ट्स। ठिक छ। Probability of A union B is equal to कति हुन्छ? Probability of A plus probability of B, हैन? एक्सक्लुजिभ छ, त्यही भएर तपाईँले इन्टरसेक्सन घटाउनु परेन। त्यो गर्दाखेरि तपाईँको 4/5 आयो। अब probability of A union B intersection हेर्नुहोस्, PA union B complement, त्यो भनेको 1 minus probability of A union B गरिदिनुहोस्, 1 माइनस 4/5 गरिदिनुहोस्, 1/5 भयो। ठिक छ। त्यो क्वेसनलाई सच्याइदिनुहोस्, क्वेसन सबै मिस्टेक छ त्यही भएर। In the given figure, O is the center of the circle. If tan is a tangent, TAN, and angle NTO is 30 degree, NTO 30 degree, what will the value of angle ABC?
30 नै हुन्छ र।
ल हेर्नुहोस्, यो चित्रमा यहाँ त तल गराइदिन्छु। सर्कल यो यसरी के सोधेको ABC, ठिक छ। सर्कल बनाए, स्ट्रेट लाइन बनाए, टेन्जेन्ट हो। त्यस पछाडि यहाँबाट यसरी सिधा, यहाँबाट यस पछाडि यसरी सिधा हो, यस्तो हो। होइन त्यस्तो ओमा जान्छ त्यहाँबाट, अनि त्यहाँबाट त्यहाँ। यस्तो तपाईँको क्वेसन छ हेर्नुहोस्। यो टी दिएको छ, यो ए दिएको छ, यो एन दिएको छ, यो सेन्टर हो। एबिसी एङ्गल तपाईँको सोधेको छ, यो 30 डिग्री दिएको छ हेर्नुहोस्। ठिक छ। O is the center of circle भने यो एङ्गल कति होला भनेर तपाईँको क्वेसनले सोधेको छ। हेर्नुहोस्, यो एङ्गल तपाईँले निकाल्न सक्नुभयो भने यो एङ्गल र यो एङ्गल बराबर हुन्छन्। किन? आइसोसेलेस ट्रायङ्गल यो के हो त? Radii of the same circle, radii of the same circle isosceles triangle भएर त्यो दुईटा एङ्गल के हुन्छन् त? बराबर हुन्छन्। ठिक छ। अब त्यो एङ्गल तपाईँले निकाल्न सक्नुभयो भने तपाईँको काम चाहिँ बन्यो। यो हेर्नुहोस्, 90 डिग्री हुन्छ, यो 90 डिग्री हुन्छ भने यो 60 डिग्री भयो, 60 डिग्री हुन्छ हेर्नुहोस्।
30 आयो सर।
60 हुन्छ भने यो 30 हुन्छ हेर्नुहोस्। यो योबाट आएन, योबाट आएन, आइसोसेलेस ट्रायङ्गल गर्नु परेन। हेर्नुहोस्, त्यो 60 हुन्छ भने त्यो 30 हुन्छ, सिधै हाफ हुन्छ। किनभने same standing on the same arc, AC भन्ने आर्कमा सेन्ट्रल एङ्गल र सर्कमफेरेन्स एङ्गल के हुन्छ त? एक सेन्ट्रल एङ्गल चाहिँ डबल हुन्छ सर्कमफेरेन्स एङ्गलको। रिजन पनि लेखिदिन्छु हेर्नुहोस्, यदि रिजन बुझ्नु भएन भने। Angle TAO equal to 90 degree, यो बुझ्नुभयो? रिजन चाहिँ के हो भन्दाखेरि radius is perpendicular to tangent, perpendicular to tangent.
ठिक छ, टिएओ 90 डिग्री भयो। यदि टिएओ 90 डिग्री हो भने एङ्गल एओसी चाहिँ 60 डिग्री हुन्छ। Angle AOC plus angle TAO plus angle ATO equal to 180 degree हुन्छ। Sum of angle of triangle is 180 degree. ठिक छ, angle AOC equal to 180 minus 90 minus 30, त्यो चाहिँ 60 डिग्री भयो। Angle ABC is equal to half of angle AOC. Reason चाहिँ के हो भन्दाखेरि angle ABC is the circumference angle and angle AOC is the central angle standing on same arc, standing on same arc के भन्दाखेरि AC भन्ने आर्कमा स्ट्यान्ड गरेछन् भने हाफ हुन्छ। ठिक छ, एङ्गल एबिसी कति भयो त? 1/2 इन्टु 60, त्यो भनेको 30 डिग्री। थ्योरमहरू काम लाग्छ है, तपाईहरुले पढेको थ्योरमहरू नबिर्सिनु होला, धेरै काम लागिराखेको हुन्छ। हेर्नुहोस्, the machine costing rupees 3 lakh was sold for rupees 2,18,700 after 3 years. What will be the rate of annual depreciation? ल भन्नुहोस्, 3 वर्षमा यति चाहिँ तपाईको के भयो त? घट्यो भने पछाडि फर्मुला छ तपाईहरुलाई, हेर्नुहोस्। इनिसियल प्राइस तपाईको के थियो भन्दाखेरि इनिसियल प्राइस 3 लाख थियो। After 3 years its price is equal to rupees 2,18,700 हो। कति हो? 2,18,700 आफ्टर 3 इयर्स। हेर्नुहोस् कसरी डिप्रिसिएसन हुन्छ। We have depreciation is equal to यो बुझ्नुभयो भन्नु होला, नबुझ्नु भएन भने
बुझेँ।
फर्मुला लगाइदिएको। हेर्नुहोस्, अब एकैचोटि यो क्युब रुट दुईटा जिरो काटिन्छ, क्युब रुट गरिदिन्छ। कति होला? क्युब रुट ठ्याक्क हुन्छ, क्युब रुट 3 को त नहोला, 3 को।
सर यस्तो क्वेसनहरू त बिना क्यालकुलेटरको सम्भवै छैन।
हजुर,
यस्तो क्वेसनहरूलाई त क्यालकुलेटर चाहियो नि।
0.9।
क्यालकुलेटर दिन्छ होला सिटिइभिटीको एक्जाममा। सिटिइभिटीको एक्जाम दिन्छ होला।
9% आयो सर।
कति आयो?
9।
9, 9।
9%।
हजुर सर।
9 त छैन, 10।
अप्सन मिस्टेक।
गल्ती छ सर।
यसलाई 9 बनाइदिउँ न। एक्ज्याक्टली 9 आएको।
हजुर सर। यसलाई काट्दा 0.729 आउँछ।
होइन, यो गर्दा त 0.9 आउँछ सर।
अर्कोमा जानु सर।
सर।
क्यालकुलेटर दिनुभएको थिएँ।
सर, 10% हुन्छ।
10% हुन्छ।
यो गर्दा 0.9 आउँछ, 10%, 10% हुन्छ।
10 हुँदैन, 9 नै हुन्छ त।
729 by 1000, थ्रीलाई डिभाइड हुँदो रहेछ त्यो।
सर, 10 हुन्छ, 10% हुन्छ सर।
10 हुन्छ।
हेर्नुहोस्, 729 कतिको के हो होला हेर्नुहोस् त।
9
सर, यो डाइरेक्टली गरेर 0.9 लेखिदिनु न।
27। ठिक छ, 3 3 काटियो हेर्नुहोस्, 3 3 काटिदिएँ मैले। ठिक छ, 27 by 10 equal to 1 minus R by 100. R by 100 equal to 1 minus 27 by 10. 7 square root गरेको छु, सरी, क्युब रुट गर्नु पऱ्यो नि त। 729, 9 by 10 equal to 1 by 10 भयो। R equal to 10%। यो चाहिँ 10% भयो तपाईँको। एउटा बल्ल मिल्यो, यो पनि मिलेको थियो 30 डिग्री 10%।
सबको एन्सर ए नै आइरहेछ।
The curved surface area of cone is 757 pi square centimeter. If the slant height of the cone is thrice of the radius of the base, what is the diameter of the base of the cone?
ल।
ल हेर्नुहोस्, गर्नुहोस्, सजिलो सजिलो क्वेसन छ तपाईँहरूलाई। ल हेर्नुहोस्, कोनको curve surface area, curve surface area भनेको
RL.
Pi RL.
यो सर्फेस एरिया, यो माथि माथिको जुन बाहिर बाहिरको सर्फेस एरिया हुन्छ कर्भवाला भागको हो, त्यो कर्भवाला भागको सर्फेस एरिया चाहिँ तपाईँको दिएको छ हैन। Curve surface area equal to formula हो पाई आरएल। भ्यालु दिएको छ, सिएसए को भ्यालु दिएको छ कति भनेर, सिएसए को भ्यालु दिएको छ 757 pi square kilometre, 757 pi दिएको छ, 7 स्क्वायर सेन्टिमिटर लेखिदिउँ, ठिक छ। 757 लगाइदिनुहोस्, पाई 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 काट्यो तपाईँको, हेर्नुहोस् 757 equal to R into L भयो। अब यो एल भनेको यताको लेन्थ हो है, यो एल भनेको यो एल हो, त्यो चाहिँ दिएको छ 3 टाइम्स the radius भनेर। कति दिएको छ? 3 times the radius, L equal to 3 R दिएको छ। कति हो? Thrice of the radius of the base.
2D गरिदिनु नि सर एकपल्ट।
हजुर,
होइन, त्यस्तै भइहाल्छ यसरी।
R equal to under root 757 divided by 3. Diameter 2R गरिदिनुहोस्।
6.31। 12.63 sir. आन्सरमै छैन।
ठिक छ, मिलेन है। अर्को क्वेसन हेर्नुहोस्, अप्सन रङ होला नि त। In a continuous series, if mean x bar is equal to 25, summation fd is equal to 147 and n is equal to 21, what is the value of assumed mean A? Assumed mean बाट चाहिँ यो mean वाला फर्मुला निकाल्नु पर्यो। गर्नुहोस् यो क्वेसन।
18 हुन्छ सर।
कति हुन्छ? 18। फर्मुला चाहिँ यो हो है, 25 147 21, 25 147 21, 25 147 21। हेर्नुहोस्, एक्स बार इक्वल टु 25 दिएको छ, summation FD equal to 147 दिएको छ, एन इक्वल टु 21 दिएको छ। Assumed mean A equal to what? X बारको formula लगाइदिनुहोस्। भन्नुहोस्, ए इक्वल टु
18।
कति आयो?
18 सर।
भयो। अर्को क्वेसन हेर्नुहोस्, which formula is used to calculate the volume of an equilateral triangular based pyramid?
डी। डी हुन्छ सर।
डी हुन्छ sir.
Be.
D.
D.
D D D D D.
D होला। Area base गर्नुहोस्, area base √3/4 L square
Into height.
A square.
यहाँ त ए दिएको छैन नि त सर।
ल ठिक छ, डी हुन्छ है। एरिया बेस इन्टु हाइट गर्नुहोस्। बेस हुन्छ तपाईँको ट्रायङ्गुलर पिरामिड यसरी माथि यसरी गएको, ठिक छ। एरिया बेस भनेको इक्विलेटरल ट्रायङ्गलको एरिया बेस कति हुन्छ? Area
√3/4 A square.
√3/4 A square अथवा एल स्क्वायर भने पनि भयो। इन्टु हाइट गरिदिनुहोस्। भोल्युम इक्वल टु यो तपाईँको बेस हो, ठिक छ। अर्को लास्ट क्वेसन हेरिदिनुहोस्। The length of a diagonal of a square base pyramid is 18 root 2 centimeter and the length of its edge is 15 centimeter. What will be the slant height of the pyramid? Square base pyramid को कुरा छ, कति छ भ्यालु? 18 root 2 अनि length of its edge. ल ठिक छ, 15 18 root 2, 15 18 root 2। हेर्नुहोस्, एउटा ऊ गराउनुहोस्, स्क्वायर बेस बनाउनुहोस्। स्क्वायर बेस बनाएँ, ठिक छ। अब पिरामिड बनाउनको लागि माथि एउटा पोइन्ट, सबै पोइन्टबाट त्यहीँ लगिदिनुहोस्। यो पोइन्टलाई अलिकति यहाँ राखेँ मैले, अलिकति यहाँ राखिदिएँ, ठिक छ। सबै पोइन्टबाट के गर्नुहोस् त, त्यो पोइन्टमा जोडिदिनुहोस्। पिरामिड बन्यो। अब पिरामिड बनिसके पछाडि हाम्रो कुन सोधेछ भन्दाखेरि स्ल्यान्ट हाइट भन्नुको मतलब यो वाला जो सोधेको छ हामीलाई, यो पोइन्टदेखि यो पोइन्टसम्मको स्ल्यान्टवाला यो हाइट हामीलाई सोधेको छ, ठिक छ। त्यो कसरी आउँछ भन्दाखेरि हेर्नुहोस्, अलि चित्र बुझ्नु भएको छ, अलि चित्र बुझिराख्नु भएको छ कहाँ बेस हो, यो 3D मा अलिकति गाह्रो हुन्छ,
सर।
ठिक छ। ल ठिक छ, त्यसो भए तपाईँको डायगोनल दिएको छ 18 root 2, डायगोनल दिएको छ, अर्कै कलरले बनाइरहेको छु हेर्नुहोस्। डायगोनल कहाँदेखि कहाँसम्मको हो, 18 root 2 दिएको छ हेर्नुहोस्, होइन, 18 root 2 दिएको छ। यसलाई ओ मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, यसलाई सी मानिदिनुहोस्, यसलाई डी मानिदिनुहोस्, ठिक छ। हामीलाई के निकाल्नु भनेको छ भन्दाखेरि सिडी इक्वल टु what भनेर निकाल्नु भनेको छ। हामीलाई के दिएको छ भन्दाखेरि एई इक्वल टु दिएको छ 18 root 2, ठिक छ। र हामीलाई एज पनि दिएको छ, एज स्क्वायर बेस पिरामिडको एज दिएको छ 15 र यो 15, यो एज होला बरु, यो 15 नहोला, यो एज होला।
कतिको हाइट होला सर? ओडी।
डिई चाहिँ तपाईँको डिई चाहिँ यो 15 दिएको हो।
सर डी 15 हुन्छ भने त्यो पनि त सिडी पनि त्यतिकै हुन्छ नि त।
सिडी हुँदैन,
सिडी त स्ल्यान्ट हाइट भन्नु।
सिडी हेर्नुहोस्, सी पोइन्ट कहाँ गयो र एडी हेर्नुहोस्, एडी बरु हुन्छ, एडी पनि 15 हुन्छ, डिई पनि 15 हुन्छ। अब यहाँ मैले एउटा पोइन्ट राखिदिएँ, ल मान्नुहोस् एफ यहाँ राखिदिएँ, जी यहाँ राखिदिएँ। राम्रोसित हेर्नुहोस् है, कुन कुन 15 हुन्छ भन्दाखेरि एडी पनि 15 हुन्छ, डिई पनि 15 हुन्छ,
अनि ओडी सर?
डिएफ पनि 15 हुन्छ, ओडी पनि 15 हुँदैन। ओडी निकाल्नु पर्छ, सिडी निकाल्नु पर्छ र डी पनि 15 हुन्छ।
त्यो डिएफ नि हो जो। सर, त्यो डिएफ पनि हो जो। डिएफ।
डिएफ पनि एज हो।
सर।
हजुर हजुर,
त्यो डायगोनलबाट एरिया निकाल्नु अनि एरियाबाट लेन्थ निकाल्नु न बेसको।
हेर्नु अब आइसक्यो। डायगोनलको ओई इक्वल टु निकालिदिनुहोस्। ओई इक्वल टु ओदेखि ई सम्मको ओई इक्वल टु, अब यो नलेखौँ, यसलाई मेटाइदिए पनि हुन्छ। डिई लेखिसक्नु भएको छ भने यो तपाईँलाई बताउनलाई मात्रै लेखाएको हो, हामीलाई चाहिन चाहिँ चाहिँदैन। यो डिई छ भने ओई छ भने हामीलाई पुग्छ, डिई र ओईले हामीलाई पुग्छ। हेर्नुहोस् ओई चाहिँ हाफ अफ एई हुन्छ कि हुँदैन, यति भन्नुहोस् त। ओदेखि ईसम्म हेर्नुहोस्, ओदेखि ईसम्मको डिस्टेन्स
हुन्छ हुन्छ।
हाफ अफ एई हुन्छ, हुन्छ है।
हुन्छ।
डायगोनलको आधी हुन्छ ओई, हुन्छ है। 1/2 18√2 भनेको 9√2 भयो, ठिक छ। अब पाइथागोरस थ्योरम लगाइदिनुहोस्, कहाँ भन्दाखेरि ए इओडीमा, इन ट्रायङ्गल डिओईमा पाइथागोरस थ्योरम लगाइदिनुहोस्। DE square equal to DO square plus OE square. Pythagoras theorem हेर्नुहोस् राम्रोसित, म देखाइदिन्छु। हेर्नुहोस् ट्रायङ्गल हेर्नुहोस्, त्यहाँ कुन ट्रायङ्गल भन्दाखेरि यो ट्रायङ्गल डिओ अनि डिई, डिओई। पाइथागोरस कहाँ हुन्छ 90 डिग्री भन्दाखेरि तपाईँको 90 डिग्री हुन्छ यहाँ, यहाँ 90 डिग्री हुन्छ, किनभने बेस हो क्या त्यो। अहिले यहाँ मैले थ्री डाइमेन्सन, एकै थ्री डाइमेन्सनल चित्र 2D मा देखाउँदाखेरि यस्तो बनाएको तपाईँलाई है। तपाईँले रियल लाइफमा इमेजिन गर्नुहोस् त, त्यो बेस हो अनि यो माथि यसो हाइट हो क्या। यो ओदेखि डी भनेको सिधा हाइट हो,
भर्टिकल।
जस्तै भर्टिकल हाइट हो, भर्टिकल। जस्तै यो भुइँ हो, यो भुइँ हो, यो भुइँ हो, यहाँबाट सिधा एउटा पिल्लर गर्नुभयो, पिल्लर काट्नुभयो माथि हो। यो भुइँ हो भने भुइँदेखि पिल्लर के हुन्छ 90 डिग्रीमा हुन्छ। अब यो लाइन तपाईँले त्यो भुइँको चारै कुनामा, भुइँ भन्नाले फ्लोर है, ठिक छ, भुइँ भन्नाले फ्लोर, भुइँ। अब यो सिधा पिल्लर छ माथि, माथि पिल्लर छ, हेर्नुहोस् पिल्लर छ भने भुइँमा तपाईँले जहाँसुकै लाइन तान्नुहोस्, जतासुकै लाइन तान्नुहोस् 90 डिग्री नै हुन्छ। हेर्नुहोस् जतासुकै लाइन तान्नुहोस् भुइँमा, यो पिल्लरसित के हुन्छ 90 डिग्री नै हुन्छ। हेर्नुहोस् तपाईँले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ घरमा। हेर्नुहोस् यो भुइँ हो, भुइँ, ठिक छ, भुइँदेखि पिल्लर के छ त ठाडो यसरी उभिएको छ। जतासुकै तपाईँले लाइन तान्नुहोस् त्यो के हुन्छ त 90 डिग्री हुन्छ पिल्लरसित, किनभने यो प्लेन हो एउटा पर्पेन्डिकुलर टु the line. अब यहाँ देखिने बेलामा चाहिँ 90 डिग्री देखिँदैन, तर यो 90 डिग्री छ। यो इमेजिन गरेर थाहा हुन्छ क्या, पिल्लर हो भुइँ हो मान्नुहोस् एउटा, बुझ्नुभयो यो?
जी गुरुजी।
बुझ्नुभयो?
सर।
भुइँ हो पिल्लर मान्नुहोस् त्यो ठाडो। 15 डिओ तपाईँको कति भयो निक्लिन्छ यहाँबाट डिओ। ओई पनि दिएको छ 9 √2 को स्क्वायर। 9 9 चाहिँ 81, 81 इन्टु 2 162, 15 को स्क्वायर कति हुन्छ 225। माइक्रोफोनमा गर्नुहोस्। 3√7 आयो। DO equal to 3√7 आयो। ठिक छ। डिओ सिओ निकाल्नु। सिओ कसरी निकाल्न सक्नुहुन्छ भन्नुहोस् त? सिओ पनि चाहियो।
एरिया निकालेर एल स्क्वायरको फर्मुलामा लगिदिनु र हाफ गरिदिनु।
पाइथागोरस थ्योरमबाट।
हजुर
सर त्यो यसको लेन्थ निकाल्नु अनि त्यसलाई आधा गरिदिनु भयो।
कसको आधा?
लेन्थको।
ए लेन्थको।
लेन्थको आधा हो, भइहाल्यो।
ठिक छ। र लेन्थ निकाल्नु त्यसो भए।
लेन्थ एरिया निकाल्नुपर्छ त्यसको, त्यसमा।
डायगोनलको बराबर हुन्छ, एरियाबाट चाहिँ तपाईँको लेन्थ आउँछ। हेर्नुहोस् जुन ए बेसको एरिया थियो, बेस स्क्वायर बेस, त्यो स्क्वायर बेसको एरिया अफ स्क्वायरको बेस को दुईटा फर्मुलाबाट निक्लिन्छ। त्यो हो L square equal to 1/2 D square. यो पनि एरिया हो, फर्मुला लेन्थ इन्टु ब्रेथ गर्दाखेरि एल इन्टु एल भएर चाहिँ एल स्क्वायर भएको हो। यो पनि फर्मुला 1/2 D1 into D2,
हो।
डायगोनल बराबर हुन्छ, त्यही भएर डायगोनलको स्क्वायर भएको हो। यहाँबाट तपाईँको के आउँछ त? लेन्थ आउँछ। ठिक छ। डी बाई √2 हुन्छ। हेर्नुहोस् त, L equal to D by √2 हुन्छ। तपाईँको डायगोनल दिएको छ, कति दिएको छ भन्दाखेरि 18 √2। डायगोनलको लेन्थ 18 √2 दिएको छ। √2 √2 काट्यो, 18 भयो लेन्थ चाहिँ। ठिक छ। लेन्थ 18 भयो भने सिओ कति होला ल भन्नु? सिओ एल बाई 2 हुन्छ,
9।
18 बाई 2 9 हुन्छ सिओ भनेको। ठिक छ। हेर्नुहोस् बुझ्नुहोस् है। सीदेखि ओ
त्यो कुन फर्मुला थियो?
हजुर
त्यो फर्मुला
कुन फर्मुला? एकदम स्ट्रेट स्ट्रेट तान्नुपर्ने हो क्या यो। छोड्नुहोस्, म फेरिबाट बनाइदिन्छु स्ट्रेट स्ट्रेट तानेर।
ल ठिक छ। सिओ आइसक्यो 9। हेर्नुहोस् सिओ लेन्थको आधी कसरी भयो भन्दाखेरि हेर्नुहोस् यता मैले हेर्नुहोस् एउटा पोइन्ट गराइदिएँ पी भनेर है, यहाँ मैले गराएको थिएँ ई भनेर, यहीँ एफ भनेर, यहाँ जी भनेर, ठिक छ। हेर्नुहोस् एजी पनि लेन्थ हो है, एफई पनि लेन्थ हो, बराबर हुन्छ भने पिसी पनि के हुन्छ त यिनीहरूसित बराबरै हुन्छ। हेर्नुहोस् पिसी पनि के हुन्छ त यिनीहरूसितै बराबर हुन्छ। हेर्नुहोस् चित्रमा हेर्नुहोस् है, पिसी पनि कोसित बराबर हुन्छ, लेन्थसितै बराबर हुन्छ। हेर्नुहोस् ठिक छ। र सिओ चाहिँ के हो भन्दाखेरि पिसी को आधी हो, सिओ चाहिँ पिसी को आधी हो। हेर्नुहोस् CO equal to PC by 2 हो है, त्यही भएर एल बाई 2 भएको हो। बुझ्नुभयो? अब पाइथागोरस थ्योरम लगाइदिनुहोस्। अब पाइथागोरस थ्योरम लगाइदिनुहोस्, तपाईँको मिलिहाल्यो। पाइथागोरस थ्योरम लगाइदिनुहोस्, इन ट्रायङ्गल सिडिओ मा लगाइदिनुहोस् Pythagoras theorem. CD square equal to CO square plus DO square हैन। CD equal to under root CO square भनेको 9 को स्क्वायर, DO square भनेको 3 रुट 7 को स्क्वायर, दुईटै निकालेछौँ हेर्नुहोस् 3 रुट 7 को स्क्वायर भयो। 9 9 जा 81, 3 3 जा 9, 9 7 जा 63 प्लस 81, 144 भयो। हेर्नुहोस्
12।
12 एन्सर आयो। हेर्नुहोस् ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो सर।
सर यति ठुलो त गर्दा गर्दै 5 मिनट जान्छ।
अलि फास्ट गर्नु होला नि त। ल ठिक छ है, यतिको एन्सर मिल्यो। ल तपाईँको यो पनि सकियो, तपाईँलाई यो मैले पठाइदिएँ। क्वेसन चाहिँ कसले पठाउनु भएको, उहाँले चाहिँ हुनुहुन्छ कि हुँदैन क्लासमा?
सर मेरो चेक गर्नु न क्वेसन।
तपाईँले नि क्वेसन पठाउनु भएको?
Yes sir.
भन्नुहोस् त कहाँ छ तपाईँको?
Wood Aryan
यो हो area of square which is inscribed in a circle with radius 5 root 2 centimeter. ओ ल ठिक छ, गुड क्वेसन। यही गरिदिउँ क्यान्सल हुँदैन। यो त पठाइसकेँ तपाईँहरूलाई। अब तपाईँहरूको क्वेसनहरू छन् भने सोध्नु होला। यहीँ एउटा नयाँ बनाएँ,
सर अब सेट गर्नु न।
सेट गर्ने
हजुर,
क्वेसनहरू छैन तपाईँहरूमा?
लिङ्क पठाउनु भएको थियो नि सरले, एउटा सेटकै मोडेल सेटको बुकै पठाउनु भएको छ, त्यहीको गर्नु नि बरु। राम्रो राम्रो क्वेसनहरू छ त्योमा।
कहाँ छ त्यो सेट?
छ नि त, लिङ्कमा हेर न,
भर्खर त्यो ड्राइभमा के भर्खर पठाउनु भएको?
यो पिन म्यासेजमा गरेको छ नि लिङ्क, त्योमा हेर।
ए ल।
Calculate the area of square which is inscribed in a circle of radius 5√2 centimeter. हेर्नुहोस्, सर्कल बनाएँ मैले, ठिक छ। यसको रेडियस कति छ भन्दाखेरि यो गरेको हो क्या हो क्वेसन त गरेको जस्तो लागिरहेको छ है। यो मिलाउनुहोस्, ट्याक्कै एउटा स्क्वायर छ हेर्नुहोस्। अब हेर्नुहोस् रेडियस दिएको छ, हेर्नुहोस् त रेडियस दिएको छ, कहाँदेखि कहाँ जोइन गर्नुहोस् भन्दाखेरि यहाँदेखि यहाँ जोइन गर्नुहोस् होइन, यहाँदेखि यहाँ जोइन गरिदिनुहोस्, ठिक छ। डायगोनल आइहाल्यो तपाईँको, एरिया अफ स्क्वायर पनि आइहाल्यो। ओदेखि ल मान्नुहोस् यो ए हो, यो बी हो, यो सी हो, यो डी हो। ओदेखि बी भनेको के हो? रेडियस हो। रेडियस कति दिएको छ भन्दाखेरि 5√2 सेन्टिमिटर रेडियस दिएको छ, ठिक छ। भने पछाडि डायगोनल बिडी इक्वल टु कति भयो? डायगोनल 2 टाइम्स ओबी भयो होइन, 10√2 सेन्टिमिटर डायगोनल भयो, ठिक छ। यो चाहिँ तपाईँको मैले गरिदिन लागेको भएर चाहिँ लामो भयो, तपाईँले गर्नु यो बुझ्नुभयो भने इक्जाममा उति चाँडो मिलाउनुहुन्छ, टाइम लाग्दैन। हेर्नुहोस् area equal to 1/2 D square लगाइदिनुहोस्। अब कति भयो? 10 10 छ 100 इन्टु 2 डिभाइड बाई 2, 100 चाहिँ तपाईँको एन्सर हो। हेर्नुहोस्, ठिक छ, बुझ्नुभयो तपाईँले?
यस सर। कसो क्वेसन थियो?
इन्सक्राइब्ड, एक्सक्राइब पनि हुन्छ क्या होइन?
है।
ल हेरिहालौँ। इन्सक्राइब त बुझ्नुभयो कि भित्र हो होइन, सर्कलको भित्र तपाईँले स्क्वायरलाई बनाउने हो। एक्सक्राइब्ड भनेको के हो?
इन्सक्राइब हुँदैन सर,
इन्सक्राइब मात्रै हुन्छ है, एक्सक्राइब हुँदैन।
स्क्वायरभित्र सर्कल बरु इन्सक्राइब हुन्छ होला।
हजुर,
स्क्वायरभित्र सर्कल बरु इन्सक्राइब हुन्छ होला।
कहिलेकाहीँ a circle is inscribed in a square भन्न सक्छ, सर्कल चाहिँ स्क्वायरको भित्र।
भइहाल्छ सर त्यस्तो क्वेसनहरू।
ल अब अरू क्वेसन छैन तपाईँहरूको?
क्वेसनै लाउन बिर्सेँ सर म त। साइन्सको क्वेसन पठाएको छु तर साइन्सको
सर एउटा एप्सिसा भन्ने के हो? एप्सिसा ओर्डिनेट के भन्ने थियो एउटा, रोक्ने म क्वेसन भन्छु।
ए, एब्सिसा र ओर्डिनेट। एक्स कोअर्डिनेटलाई एब्सिसा भन्छ, वाइ कोअर्डिनेटलाई ओर्डिनेट भन्छ।
रोक्नु है,
नम्बर भनेको हो।
एउटा पोइन्ट छ पिएक्सवाई होइन, एक्स कोअर्डिनेट, यसको यो एक्स कोअर्डिनेटलाई एब्सिसा भन्छ, वाइ कोअर्डिनेटलाई ओर्डिनेट भन्छ।
त्यो के sir, find the locus of a point which abscissa is 5 times ordinate थियो भनेपछि त्यो एक्स इक्वल्स टु 5 वाइ त हुन्छ नि।
हजुर हजुर,
फेरि एन्सर सिटमा रङ देखायो कि त्यो रङ भइरहेको थियो कि
एक्स इक्वल टु 5 भयो।
त्यो राइट थिएन कि एन्सर कीमा फेरि त्यो।
हेर्नुहोस् हेर्नुहोस्, एक्स इक्वल टु 5 भयो भन्नुभयो। हेर्नुहोस् पोइन्ट पी एक्स तपाईँले मान्नुहोस् एब्सिसा is 5 times भन्नुभयो होइन,
सर।
5 भयो भने y 1 हुन्छ। अर्को पोइन्ट हेर्नुहोस्, अर्को पोइन्ट तपाईँको x 10 राख्नुभयो भने y 2 हुन्छ, because abscissa is 5 times the ordinate. Abscissa is 5 times the ordinate हो कि होइन?
हो।
अब हेर्नुहोस् स्लो यो लाइन कस्तो बन्छ हेर्नुहोस्, 5 1 10 2, यो त x equal to 2y नै भन्ने भयो, ए 5y नै भन्ने भयो। 5 यहाँ पुट गर्नुहुन्छ, 1 यहाँ पुट गर्नुहुन्छ, ठिक छ। x equal to 5y राइटै हो तपाईँको।
सर मैले तपाईँलाई क्वेसन पठाएँ सर,
सर।
हजुर
क्वेसन पठाएँ मैले तपाईँलाई, हेर्नु
सर, मैले क्वेसन पठाइदिएँ।
ओके, दुइटैले क्वेसन पढाउनु भएको छ, ल ठिक छ, दुइटैको क्वेसन गरिदिन्छु।
सर, तपाईँको आइडीमा होला।
ल हेर्नुहोस्, the radius of a circle is 2 meter. What is the radius of another circle whose area is 9 times that of the first area? त सजिलो छ त, हेर्नुहोस् सजिलो क्वेसन छ यो। यसको एरिया निकालिदिनुहोस्। Radius of a circle is 2 meter, जसको radius r1 equal to 2 meter छ, त्यसको एरिया कति होला? A1 equal to pi r square है,
36 आयो सर,
4 पाई हो हैन। भनेपछि find the radius of another circle. Another circle area कति छ? एरिया A2 छ। एरिया A2 equal to कति टाइम्स छ? 9 टाइम्स एरिया A1 सित 9 टाइम्स छ। ठिक छ, यो एरिया हो, यो रेडियस हो। ठिक छ, area A2 equal to 9 times A1, त्यो भनेको 9 इन्टु 4 पाई। अब यहाँ पाई ओभर लेख्नुहोस्, ओभर पाई R2 को स्क्वायर। अब यो पाई र पाई काटियो तपाईँको, हेर्नुहोस् पाई र पाई काटियो, 9 4 36 भयो। R2 को स्क्वायर इक्वल टु 36 भयो। R2 equal to तपाईँको यो अन्डर रुट 36, त्यो भनेको तपाईँको 6 भयो। ठिक छ, radius of another circle none of this लगाइदिनुहोस्। ठिक, त्यो मिस्टेक गरेर मैले 2 दुना 4, 4 पाई 9 4 36, 6 या 36।
36 नै हो।
ठिक छ है। ल हेर्नुहोस्
सर।
हजुर, ओके एक मिनट, ल एक मिनटमा आइहालेँ म।
अब यो क्वेसन हेरौँ।
सर, फेरि क्वेसन गयो एउटा।
कुन क्वेसन?
तपाईँको टेलिग्राममा।
पठाउनु भएको छ?
हो।
ए, यो क्वेसन नि हेरौँ। यो नि पठाउनु भयो तपाईँले। कुन क्वेसन गर्ने? तपाईँले यो कुन गर्न भन्नुभएको? सबै क्वेसन गर्न?
3 नम्बरको।
हजुर?
9 नम्बरदेखि सबै।
सबै?
हजुर।
त्यसो भए यसो गरौँ न त, उहाँको एउटा क्वेसन।
अहिले आर्यन के गर्नु, भोलि गर्नु होला भनेर।
उहाँको एउटा क्वेसन त्यो। When magnified 10,000 times the,
यो त पहिला सरले गरिदिनु भयो, त्यो भिडियोमा नि होला।
हजुर?
यो त सरले गरिदिनु भएको क्या पहिला पढाउँदा।
ए, 10,000 times the image of, यो के हो?
Circular piece of tissue.
Circular piece of tissue.
A, certain लेख्नु भएको, certain circular piece of tissue has diameter of 0.3 centimeter. The actual diameter is, ल भन्नुहोस् त, एक्चुअल डायमिटर के होला?
0.0000।
0.0009 हो क्या सायद।
गरौँ न सर।
डायमिटर त सिधै डिभाइड बाई गरिदिने होइन? 0.3 divide by 10,000 गरिदिनु। 0.3 सेन्टिमिटरलाई मिलिमिटरमा लग्नुहोस्। 10 टु the millimetre भनेको 1 सेन्टिमिटरमा 10 मिलिमिटर हुन्छ होइन? डिभाइड बाई 100 मिटर गरेर
म्याग्निफाई गर्दा एरिया पनि जुम हुन्छ नि।
डायमिटरलाई कम्पेयर गर्ने होइन सर, एरियामा कम्पेयर गर्ने।
न्यानोमिटरमा लगिदिएँ। हेर्नुहोस्, पहिला यो मिटरमा लगेँ, त्यस पछाडि न्यानोमिटरमा लगिदिएँ। 10 to the power -9 हो है। 1 meter equal to 10 to the power -9 nanometer. मिटरको सबैमा छ है, 10 to the power -6 micrometer. Nanometer, micrometer, micro भनेको 10 to the power -6, nano भनेको 10 to the power -9। पछि तपाईँहरूलाई याद गर्नुपर्छ यो सबै कुराहरू 11मा साइन्स पढ्दा।
अनि त्यो सर, त्यहाँ बाई 100 किन गर्नुभयो?
मिटरमा लगेको यो सेन्टिमिटरलाई पहिला।
सर, 1 माइक्रोनमा कति मिटर हुन्छ?
1 माइक्रोन भन्नुभयो?
हजुर।
1 बाई 1000 मिलिमिटर हो 1 माइक्रोन भनेको।
1 बाई 1000।
1 माइक्रोन भनेको माइक्रोमिटर हो क्या, 1 माइक्रोमिटर। 1 माइक्रोन भनेको 1 माइक्रोमिटर भने पनि भयो क्या यसलाई, माइक्रो भने पनि भयो।
भनेपछि 10 to the power -3 meter हुन्छ।
10 to the power -6 meter हुन्छ यो।
1 बाई 1000 मिटर भन्नु भएन र तपाईँले अघि 1 माइक्रोमिटर?
1 बाई 1000 मिलिमिटर भनेको।
ए, मिलिमिटर हो।
हजुर।
ए हस् सर।
यो याद गर्नु होला।
ठिक छ। 10,000 मैले यहीँ लेखिदिएँ। हेर्नुहोस् कतिवटा जिरो काटियो हेर्नुहोस् त, 3 2 5 1 6वटा जिरो काटिन्छ। 0.3 into 10 power -3 nanometer. यही आएको थियो तपाईँको म्याग्निफिकेसन।
नै सरले त अर्कै गरी गर्नुभएको थियो।
अर्को सर यसबाट रियल।
कसरी?
सरले के गर्नुभएको थियो भनेपछि डायमिटर हजुरले अहिले डायमिटरको बेसिसमा क्यालकुलेट गर्नुभयो नि,
अप्सनमै छैन।
हजुर,
सरले चाहिँ एरियालाई डिभाइड गरेर इक्वल्स टु 1000 गर्नुभयो कि।
ए
Magnified area by actual area equals to 1000 times गर्नुभयो। रेडियस त देखाएको थियो।
त्यही उसमा हुँदैन, यही प्रोपोर्सनमा
तर त्यहाँ स्क्वायर हुन्छ नि त फेरि।
मिल्दैन यसरी। ल हेरौँ एकचोटि। Area, magnified area A2 is equal to pi D2 square. Not magnified area A1 is equal to pi D1 square. 10,000 times A2 is equal to 10,000 times 10,000 times A1 भयो। Pi D2 square is equal to 10,000 times pi D1 square. Pi pi काटियो। D2 by D1 को whole square is equal to 10,000 भयो।
हजुर, के को लागि हो sir?
D2 by D1 is equal to 100 आउँछ। हेर्नुहोस् 100 आउँछ। D2 is equal to 100 times D1।
हजुर हजुर, भइरहेको छ सर। अहिले हाम्रो बिहानको टाइममा 6 बजीदेखि।
अहिले डायमिटर 0.3 सेन्टिमिटर देखिराखेको छ। 0.3 centimeter equal to 100 times D1। D1 equal to 0.3 centimeter divide by 100 भयो।
क्लास त लगभग
म त त्यही रेसियोमा बढ्छ क्या भनेको।
अनि अगाडि टपिकहरू चाहिँ अब यो क्लासहरू फेरि सुरुदेखि पढाउँछ।
0.3 इन्टु
अब यस्तो हुन्छ सर, अब एक हप्ताभित्रमा तपाईँको फेरि नयाँ अनि अहिले जोइन गर्नुभयो भने अहिले भइरहेको क्लासहरू जोइन गर्नुहुन्छ, अनि एक हप्तापछि फेरि कुरा आएपछि फेरि सुरुबाटै पढ्नु। त्यसो गर्दाखेरि
ल ठिक छ, 10 to the power -5।
त्यसरी नै हुन्छ सर, एक एक घन्टाको क्लास हुन्छ। यसो गर्नुहोस्, हजुरले वाट्सएप चलाउनुहुन्छ? मलाई यही नम्बरमा मलाई एकचोटि वाट्सएपमा हजुरले मेसेज गर्नु न। हजुरले हुन्छ, म हजुरलाई सबै कुरा वाट्सएपमा भनिदिन्छु कसरी जोइन गर्ने भनेर। एकचोटि मलाई यही नम्बरमा हजुरले वाट्सएपमा गर्नुहोस् न। ए गर्नु भएको छ? हुन्छ, हामी वाट्सएपमा हजुरलाई रिप्लाई गर्छौँ, एकैछिन वेट गर्नुहोस्। हजुर, हाम्रो क्लास चाहिँ कस्तो हुन्छ भने हजुरको छुट्टी कति दिन भयो भन्दा
आज 9 र 10 को गरौँ सर, भोलि 9, 10, 11 आज गरिहाल्छौँ।
Okay.
फेरि सुरुदेखि हामी पढाउँछौँ।
If the longer side of a rectangle is double and the other reduced to half, the area of the new rectangle goes up by. हेर्नुहोस्, लङ्गर साइडलाई डबल गरियो तर अर्को साइडलाई चाहिँ रिड्युस गरिएको छ। हेर्नुहोस् यहाँ म तपाईँलाई यस्तो बनाइदिन्छु चित्र।
यो लेन्थ थियो एल भने यसको लेन्थलाई डबल गरियो, डबल बनाइयो यसको लेन्थलाई यहाँसम्म, ठिक छ, डबल बनाइयो, ठिक छ। ब्रेथलाई के गरियो, घटाइयो, ब्रेथलाई घटाइयो भन्नुको मतलब यहाँ आधी भयो अब, ठिक छ। अब ब्रेथलाई घटाइयो भने जुन पहिलाको एरिया थियो र अहिलेको एरिया के फरक छ हेर्नुहोस् त। एल प्लस एल छ, यो B by two, B by two, length चाहिँ 2L भयो हेर्नुहोस्, लेन्थ चाहिँ 2L भयो हेर्नुहोस्, ब्रेथ चाहिँ बी बाई टू भयो। पहिला एरिया थियो लेन्थ इन्टु ब्रेथ, पहिलाको एरिया थियो लेन्थ इन्टु ब्रेथ, अहिलेको नयाँ एरिया छ new area 2L into B by two। के प्रब्लम मतलब केही त्यहाँ उस आयो त, चेन्ज आयो त? आएन। हेर्नुहोस् एरियामा कुनै पनि चेन्ज आएन। भने पछाडि the area of the new triangle goes up by 0%. In the figure O dash and O are the centers of the circle. The sum of their areas is 116 pi square centimeter. O O dash is 6 centimeter. Then the radius of the inner circle is, हेर्नुहोस्, radius of the inner circle is, यो सर्कल हो, ठिक छ। अनि तपाईलाई मैले अर्को सर्कल यहाँ बनाइदिएँ, ठिक छ। एउटाको सेन्टर छ यहाँ, अर्कोको सेन्टर छ यहाँ। यो डिस्टेन्स दिएको छ कति भन्दाखेरि डिस्टेन्स बिट्विन their centre दिएको छ 6 सेन्टिमिटर। 6 सेन्टिमिटर तपाईलाई डिस्टेन्स दिएको छ र एरियाको सम अफ the area चाहिँ तपाईलाई कति दिएको छ भन्दाखेरि 116 पाई दिएको छ। हेर्नुहोस्, एउटाको एरियालाई A1 मान्नुहोस्, अर्कोको एरियालाई A2 मान्नुहोस्। A1 plus A2 equal to 116 पाई, 116 पाई लगाइदिनुहोस्। अनि A1 equal to कति भन्दाखेरि पाई R1 square, A2 भनेको कति पाई R2 square, 116 पाई। पाई कमन लिइदिनुहोस्, R1 square plus R2 square, 116 पाई, पाई पाई काटिदिनुहोस् यसरी। अब हेर्नुहोस् R1 square plus R2 square. अब 6 भनेको के हो भन्दाखेरि हेर्नुहोस्, 6 भनेको मैले तपाईँलाई इन्टरनल्ली टच गरेको सर्कलमा कन्सेप्ट दिएको थिएँ त्यतिखेर, एक्सटर्नल्ली टच सर्कलमा पनि कन्सेप्ट दिएको थिएँ। Distance between the center is equal to radius R1 minus radius R2। बुझ्नुभयो? डिस्टेन्स बिट्विन the centre बुझ्नुभयो? यो distance between the center is equal to D is equal to R1 ठुलो सर्कलको रेडियस माइनस स्मल सर्कलको रेडियस। बुझ्नुभयो कसरी गरेको भन्दाखेरि हेर्नुहोस्, यसै चित्रमा हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको रेडियस R1 हो, R1 हो। त्यहाँबाट मैले कुन रेडियस घटाइदिएँ भन्दाखेरि यो रेडियस R2 घटाइदिएँ, कालो हेर्नुहोस्, कालो गरिदिएँ, R2 radius मैले घटाइदिएँ भने मेरो कति के आयो भन्दाखेरि 6 आयो, 6। बुझ्नुभयो?
बुझ्यो सर।
R1 minus R2 भयो।
R1 भनेको तपाईँको दिएको छैन, R2 भनेको पनि तपाईँको दिएको छैन, तर R2 निकाल्न भनेको छ। हेर्नुहोस्, R2 निकाल्न भनेको छ भने R1लाई रिप्लेस गरिदिनुहोस् R2 भेरिएबलले। R1 equal to 6 plus R2 हुन्छ, त्यो ल्याएर यहाँ पुट गरिदिनुहोस्। R1 square plus R2 स्क्वायरमा ल्याएर पुट गरिदिनुहोस्। के भन्दाखेरि 6 प्लस R2 put गरिदिनुहोस्। 6 6 36 plus 2 6 12 R2 plus R2 square plus R2 square 116, 2 R2 square plus 12 R2। अब 116 माइनस 36 गरिदिनुहोस्,
80।
80 भयो। माइनस 80 इक्वल टु 0, 2 कमन लिइदिनुहोस्, R2 square plus 6 जा 2 40 जा, कमन लिइदिए 2 फालिदिए उतातिर, 0 डिभाइड बाई 2।
सर, स्क्रिन सेयर भएको छैन।
स्क्रिन सेयर भएन यत्रो बेरसम्म भएको।
को भर्खर स्क्रिन सेयर गरिरहेछ।
सर, भर्खर अफ भयो।
झरना नेपाली
सर, यो के देखाउनु?
कसले स्क्रिन सेयर गर्दै हुनुहुन्छ तपाईँ? ह्याकर हुनुहुन्छ के?
स्क्रिन सेयर गरेको।
सर, आफ्नो प्रोफाइल देखाइरहेछ।
ल हेर्नुहोस्, लगाइदिनुहोस्। R2 equal to, सजिलो सजिलो क्वेसन छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। Minus B plus minus B square minus 4 AC लगाइदिनुहोस्, नत्र फ्याक्टराइज गर्न सजिलो हुन्छ यस्तो क्वेसनमा। हेर्नुहोस्, तपाईँले सिधै यो फर्मुला लगाउन त्यति इम्पोर्टेन्ट हुँदैन। 40को कति कति चाहिँ 40 हुन्छ ल भन्नुहोस् त?
सर, 10 र 4 हुँदैन र?
10 4 जा 40 होइन, 10 र 4 हेर्नुहोस् जोडिन्छ दुइटै।
सर, फर्मुला छैन यसको डाइरेक्ट?
R2 plus 10 भयो, R2 minus 4 भयो।
एबाट कुन फर्मुला खोज्नु?
हेर्नुहोस् एकैचोटिमा गरिदिएँ।
सर, एउटा 4 एउटा -10।
हेर्नुहोस्, R2 equal to हेर्नुहोस् एउटा -10 आउँछ, एउटा 4 आउँछ। एकैचोटि फ्याक्टराइज गर्न म सिकाइराखेको छु है तपाईँहरूलाई है।
Okay sir.
एकदमै प्रिपेयर भएर पहिल्यैदेखि जानुभयो भने एकैचोटिमा फ्याक्टराइज गर्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् यो र यो कसरी 10 र यो 4 मल्टिप्लाई गर्दाखेरि यहाँ 40 आउन पर्यो हैन। यहाँ नेगेटिभ साइन छ भन्नुको मतलब यहाँ डिफरेन्ट हुन पर्यो, डिफरेन्ट पोजिटिभ नेगेटिभ हुन पर्यो, नेगेटिभ पोजिटिभ हुन पर्यो, डिफरेन्ट हुन पर्यो। नेगेटिभ नेगेटिभ हुन पाएन, पोजिटिभ पोजिटिभ हुन पाएन, डिफरेन्ट हुन पर्यो। यहाँ नेगेटिभ छ त्यही भएर ठिक छ। कहाँ नेगेटिभ छ भनेर, यहाँ नेगेटिभ छ भनेर, यहाँ नेगेटिभ छ भनेर त्यो डिफरेन्ट साइन हुनपर्छ, यहाँ डिफरेन्ट साइन हुनपर्छ। र यहाँ पोजिटिभ छ भने के गर्नु पर्यो भन्दाखेरि ठुलो नम्बरलाई पोजिटिभ साइन दिन पर्यो। 10लाई पोजिटिभ साइन दिन पर्यो, अर्कोलाई नेगेटिभ साइन दिन पर्यो। त्यति हो, त्यति याद गर्नुभयो भने राम्ररी फ्याक्टराइज गर्न सक्नुहुन्छ आफै। ठिक छ। R2 equal to -10, R2 equal to 4।
यसमध्ये तपाईँको answer R2 equal to 4 हो, -10 हुन सक्दैन। If the rain falls in the shower,
sir एकपल्ट फेरि दिनु।
हजुर
एकपल्ट फेरि।
कुन वाला, यही वाला क्वेसन?
हजुर सर, बुझ्नुलाई त बुझेँ, एकपल्ट अझै भन्दा राम्रो।
हेर्नु, दुईटा सर्कल छ, दुईटा सर्कलको एरियाको सम दिएको छ 116 पाई है, र डिस्टेन्स बिट्विन the centre दिएको छ 6 सेन्टिमिटर हैन। अब डिस्टेन्स बिट्विन the centre यो चाहिँ हामीले R1 minus R2 यो चाहिँ हामीले पहिला पढेको थियौँ हामीले, नत्र तपाईँले यहीँबाट पनि तपाईँले लोजिक लगाइदिनुहोस्। हेर्नुहोस्,
होइन सर, पढाइ हिजो नै पढाएको थाहा छ।
6 plus R2 equal to R1 हुन्छ, त्यो लोजिक लगाउँदा पनि हुन्छ। हेर्नुहोस्, 6 plus R2 equal to R1, 6 plus R2 equal to गरिदिनुहोस् त, जोडिदिनुहोस् त, R1 हुन्छ। यति त गर्न सक्नुहुन्छ होइन। 6 प्लस R2 जोड्नुहोस् त R1 सित बराबर हुन्छ। त्यहाँबाट तपाईँको हेर्नुहोस् R1 equal to 6 plus R2 लगाएर यहाँ पुट गरिदिनुहोस्, यहाँ पुट गरिदिनुहोस्। हेर्नुहोस्, R1 को ठाउँमा 6 प्लस R2 put गरिदिनुहोस् र त्यसलाई चाहिँ फ्याक्टराइज गरिदिनुहोस्। फ्याक्टराइज गर्दा R2 को भ्यालु -10 र 4 आउँछ, जसमध्ये तपाईँले 4 चुज गर्नु पर्यो।
अब R1को भ्यालु चाहिँ 10 हुन्छ।
R1 को भ्यालु रेडियस 1 को भ्यालु 6 प्लस 4 10 हुन्छ। हो, good.
Thank you sir.
If the rain falls in a shower is 5 centimeter, then the volume of water that falls on 2 hectares of ground is. यो कस्तो क्वेसन हो? If the rain falls in a shower is 5 centimeters.
ठिकै छ सर।
यो त निकाल्न सकिँदैन होला यो। कस्तो क्वेसन
निस्किन्छ।
टाइम भयो सर।
टाइम न टाइम सर गराउनु।
भयो? बहुत थोरै क्वेसन गरियो आज। तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्न के?
सर यो लास्टै गरेर छाडिदिउँ न।
हजुर,
यो लास्टै गर्नु न।
11 नम्बरको?
हजुर।
11 नम्बरको त rain falls in a shower.
Sir question नै इन्कम्प्लिट छ क्या। If the rain falls in a shower is 5 centimeter, त्यो क्वेसन नै अर्कै छ।
होइन होला।
सर बाथरुमको रेनफलमा कसरी सावर हुन्छ?
आउँदैछ आउँदैछ क्वेसन।
यो 5 सेन्टिमिटर डेप्थ हो, रेनफलको डेप्थ हो है। क्वेसन चाहिँ ठिक छ, तर यो चाहिँ बुझ्नुपर्छ, डेप्थ हो यो, रेनफलको डेप्थ हो यो, ठिक छ। अब एरिया निकालिदिनुहोस्, एरिया अफ ग्राउन्ड निकालिदिनुहोस्। एरिया अफ ग्राउन्ड यस्तो खाले क्वेसन आयो भने हेर्नुहोस्, एरिया अफ ग्राउन्ड निकालिदिनुहोस्। Area A equal to 2 hectares, 2 hectares बराबर कति मिटर स्क्वायर भयो? 2 इन्टु 10,000 मिटर स्क्वायर भयो, ठिक छ, ठिक छ। Volume V equal to area into height गरिदिनुहोस्। एरिया इन्टु हाइट भनेको यही 5 सेन्टिमिटर हो height.
1000 cubic metre हुन्छ sir answer.
20,000 metre square area छ, हाइट चाहिँ 5 बाई 100 मिटर गरिदिनुहोस्। दुईटा जिरो काट्यो, 5 2 जा 10, 1000 मिटर क्युब एन्सर हुन्छ यसको।
क्वेसन त सजिलो नै थियो सर।
हजुर,
क्वेसन त सजिलै थियो।
क्वेसन सजिलै थियो, खालि बुझ्नु मात्रै पर्ने थियो। हेर्नुहोस्, रेनफलको
रेनफलको र बाथरुमको सावरले कन्फ्युज गरिरहेको थियो।
दिएछ भने त्यो डेप्थ दिएको हो भनेर बुझ्नु होला। अब कति एरियामा पर्छ त्यो अनुसार चाहिँ अब मल्टिप्लाई गरिदिनुहोस्, तपाईँको भोल्युम अफ वाटर आइहाल्छ। डेप्थ हो यो चाहिँ, depth equal to 5 centimetre, ठिक छ। ल आजको लागि यति नै गरौँ त्यसो भए। तपाईँहरू
हस् sir. Bye sir.
Bye bye,
Have a good day.
thank you, have a good day,
Thank you sir.
Bye.
Bye bye सबैजनालाई।
Table night.